वडा अध्यक्ष चाहिँ 5 क्लास फेल भएको हुन्छ, 6 क्लास फेल हुन्छ, वडा अध्यक्ष बन्छन्, के आइडिया हुँदैनन्। अब त्यो स्कुलमा गएर साइन्सका क्लासको क्लास चलिरहेको हुन्छ, त्यतिखेर गएर अब त्यसले टिचरलाई क्वेसन सोध्ने गर्छ र टिचरले कस्तो तरिकाले पढाइरहेछ भने त्यसले अनुगमन गरेर आउँछ। अब यो तरिकाबाट देश कसरी बन्छ भन्नुहोस्। हरू आए के नै गर्न सके है। अहिलेको कन्डिसनमा हेर्नुहोस्, रवि लामिछाने कहाँ छ? जेलमा छ, थन्किएको छ त्यो मान्छे है। बालेन शाह जस्तो व्यक्ति होइन, जसले केही गर्नुपर्छ भनेर आएको व्यक्ति के छ? निष्क्रिय छ क्या, न्युट्रल छ, केही गर्न सकिरहेको छैन। एक्लैले त्यसले गर्न पनि के सक्छ, त्यसले लगाएको इफोर्ट नै धेरै हो है। सबैलाई त्यस्तै भयो, मिन्स बालेन शाह पनि त्यही ठाउँमा छ, त्यसले पनि के गर्न सकिरहेको छैन। हर्क साम्पाङको त कुरै नगरौँ है, त्यो मान्छे आफ्नै दुनियाँमा छ, त्यसको पनि उपमेयरले कहिले के गर्ने, कहिले के गर्ने, कहिले के गर्ने सबै चिज छ है। यो भिडियो हेर्ने लगभग 99% साथीहरू तपाईँहरू पक्कै बाइकको युजर हुनुहुन्छ होला है। अब तपाईँहरू आज यो मान्छेले बाइकको युजर भनेर किन सोधिरहेछन् भने जस्तो लाग्यो होला भने तपाईँलाई एउटा म के कुरा भन्न चाहन्छु भने, बाइकको नि कुनै पार्टमा प्रब्लम छ भने, कुनै स्पेसल पार्टमा प्रब्लम छ भने ल तपाईँ त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ होइन। ल तपाईँ जानुहुन्छ, नयाँ पार्ट ल्याउनुहुन्छ, त्यसलाई तपाईँ रिप्लेस गर्नुहुन्छ। तर तपाईँको जुन बाइकको फ्रेम छ नि, जहाँ इन्जन अड्केको हुन्छ, त्यो पुरै फ्रेममै है, जुन त्यो एङ्गल हुन्छ त्यो फ्रेममै यदि जङ्क लागेको छ र त्यो फ्रेम नै कमजोर भइसक्यो भने अब त्यसलाई तपाईँ के गर्नुहुन्छ, कसरी रिप्लेस गर्नुहुन्छ? रिप्लेस गर्ने अप्सन छ, वेल्डिङ सेल्डिङ गर्नुहुन्छ, के गर्नुहुन्छ? वेल्डिङ गरे पनि कति दिनसम्मको लागि, कहिलेसम्मको लागि र कति दिन टिक्छ त्यो, कति भरपर्दो हुन्छ त्यो है। र एक्ज्याक्टली इक्जाम्पल होइन, हाम्रो अहिले नेपालको गभर्मेन्टलाई लिन सकिन्छ है। हाम्रो नेपालको गभर्मेन्टमा अहिले के भएछ भन्दाखेरि जति पनि पार्टीहरू छन् है, म कुनै स्पेसल पार्टी यो पार्टी भनेर भन्दिनँ, मधेसवादी पार्टी होस्, पुरै नेपालभरि फैलिएका पार्टी किन नहोस् है, सबै पार्टीमा के छ भन्दाखेरि एक दुईजना मात्रै होइन रिप्लेस गर्ने छैन क्या। अहिले एक दुईजनालाई रिप्लेस गरेर काम चल्नेवाला छैन क्या। अहिले भनेको पुरै सिस्टमलाई नै चेन्ज गर्नुपर्ने सिचुएसन आएको छ। र त्यो सिस्टम भनेको कस्तो भन्दाखेरि त्यो पुरै छ नि टपदेखि डाउन, त्यो जम्मैलाई नै रिप्लेस गर्ने टाइम आइसक्यो क्या। रिप्लेस भन्दा पनि त्यसलाई फेर्ने, त्यसलाई एक्सपायर गर्ने, अब त्यसलाई कचरामा फालिदिने टाइम आइसकेको छ। किन भन्दाखेरि म तपाईँहरूलाई के भन्छु, ल एकछिनको लागि एक दुईजना नयाँ मान्छे आउलान् होइन, ल एकछिनको लागि बालेन आउलान्, रवि आउलान्, हर्क साम्पाङ आउलान्, त्यो तिनजनाले के गर्न सक्छ ल भन त? यत्रो ठुलोलाई के गर्न सक्यो बालेनले? असफल त बनायो नि त्यसलाई होइन। किनभने तिनीहरूलाई पनि थाहा छ कि बालेन आज र भोलि आयो भने हामीमाथि ह्याभी हुन्छन्, हामीमाथि भारी पर्छन् भने त्यसलाई रिप्लेस गर्नका लागि त्यसलाई के कस्तो अहिले सिचुएसनमा पारिदिएको छ थाहा छ नि तपाईँहरूलाई होइन, सबैलाई राम्ररी थाहा छ यो कुरा। अहिलेको सिचुएसन भनेको एक दुईजना आएर हुनेवाला छैन के। अहिलेको सिचुएसन कस्तो छ भन्दाखेरि पुरै सिस्टमलाई नै उखालेर फाल्नुपर्ने सिचुएसन छ क्या। त्यो पुरै जुन प्रणाली छ नि होइन, जुन प्रणाली छ त्यो प्रणालीलाई नै रिप्लेसमेन्ट गर्ने टाइम आइसक्यो क्या। र रिप्लेसमेन्ट भन्दा पनि म मेरो विचारले अब त्यो प्रणालीलाई नै फालेर त्यसलाई अर्को प्रणाली ल्याउने टाइम भइसकेको छ क्या हाम्रो नेपालमा। र त्यसको लागि अहिले अब युवाहरू आउनु एकदमै जरुरी छ, एकदमै जरुरी छ। किनभने जबसम्म युवा जाग्दैनन् त्यो पहिलेको सोचको व्यक्तिहरू हुन्छन् नि, त्यो व्यक्तिहरूले कहिले पनि देशलाई नयाँ बाटो दिनै सक्दैन क्या है। जो मान्छेले देखेकै छैन, जसले अनुभव गरेकै छैन, त्यो मान्छेले कसरी त्यो आफ्नो एक्सपिरियन्स लिएर त्यसलाई एक्जिक्युट गर्न सक्छ क्या? त्यो पोसिबल नै छैन नि त। र त्योहरू आए के नै गर्न सके है। अहिलेको कन्डिसनमा हेर्नुहोस्, रवि लामिछाने कहाँ छ? जेलमा छ, थन्किएको छ त्यो मान्छे है। बालेन शाह जस्तो व्यक्ति होइन, जसले केही गर्नुपर्छ भनेर आएको व्यक्ति के छ? निष्क्रिय छ क्या, न्युट्रल छ, केही गर्न सकिरहेको छैन। एक्लैले त्यसले गर्न पनि के सक्छ, त्यसले लगाएको इफोर्ट नै धेरै हो है। सबैलाई त्यस्तै भयो, मिन्स बालेन शाह पनि त्यही ठाउँमा छ, त्यसले पनि के गर्न सकिरहेको छैन। हर्क साम्पाङको त कुरै नगरौँ है, त्यो मान्छे आफ्नै दुनियाँमा छ, त्यसको पनि उपमेयरले कहिले के गर्ने, कहिले के गर्ने, कहिले के गर्ने सबै चिज छ है। त्यसपछि राजु पाण्डेबारे हामीले सुनि नै हाल्यौँ होइन, काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेको कुरा हामीलाई थाहै छ है, कुलमानको कुरा हामीलाई थाहै छ। मिन्स जति पनि युवाहरू आए होइन, जति पनि छन्, सबैको सिचुएसन अहिले यस्तो ठाउँमा गएर राखेको छ कि त्यसले केही पनि गर्न सक्दैनन्। नामको लागि मात्रै तिनीहरू मेयर छन् है, नामका लागि मात्रै नेता छन्, तर केही गर्न सक्ने क्यापेबिलिटीमा छैन। र यस्तो किन भएको भन्दाखेरि त्यसको पनि रिजन छ। किनभने यी जुन पुराना पार्टीहरू छन् नि, त्यो पुराना पार्टीहरूले क्लियरली थाहा छ कि यो नयाँ व्यक्तिहरू आयो भने यिनीहरूले केही न केही इफेक्ट पार्छ होइन, तिनीहरूको पोलिटिक्समा इफेक्ट पार्छ, यो कन्ट्रीको डेभलपमेन्टमा इफेक्ट पार्छ। सो तिनीहरू आउनुभन्दा पहिले नै त्यसलाई कम्प्लिट गरिदिने भन्ने कुरा तिनीहरूको आफ्नो सोच हो क्या।
होइन, तिनीहरूको आफ्नो प्लानिङ हो। एक्चुअली तिनीहरू, म यसलाई हावा कुरामा लिनुभन्दा पनि तिनीहरू डराएको छन् के, रियलमा तिनीहरू डराएका हुन् होइन, तिनीहरूसँग अप्सन छैन, त्यही भएर तिनीहरूले यस्तो किसिमका एक्टिभिटिजहरू देखाइरहेछन् है। कुरा त्यो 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 रियालिटी भनेको त्यो हो। अब कुरा के आउँछ भन्दाखेरि अब यो चिजलाई कसरी चेन्ज गर्ने त, के छ त अप्सन भन्दाखेरि अप्सन भनेको एउटै चिज छ। मैले तपाईँहरूलाई बाइकको इक्जाम्पल दिएँ नि, बाइकको कुनै एउटा पार्टमा प्रब्लम छ भने ल हामी ठिक छ यो चिजलाई रिप्लेस गरिदिउँला, हामी चेन्ज गरिदिउँला भन्ने कुरा हुन्छ है। तर पुरै त्यो बाइकको बडी हुन्छ नि, जुन चिज जुन फ्रेम छ, फ्रेममै प्रब्लम छ भने त त्यसपछि हामीले त त्यसलाई रिपेयर गर्नुभन्दा पनि, त्यसमा टाँक लाउनुभन्दा पनि त्योलाई नै चेन्ज गर्नु बेटर अप्सन हो जस्तो मलाई लाग्छ क्या। र त्यसको लागि अब एउटै अप्सन छ कि नेपालभरिबाट होइन, नेपालभरिबाट युवकहरू जाग्नुपर्ने हुन्छ। जस्तै अब अहिले एउटा ज्ञानेन्द्र शाहीको कुरा गरौँ होइन, ज्ञानेन्द्र शाही एउटा पार्टीमा छ ल, त्यही भएर त्यो बोल्न सकिरहेछ होइन, बोल्न सकिरहेछ, ओपनली बोलिरहेछ। यदि त्यो मान्छे पनि होइन कुनै पार्टीको रिलेटेड मान्छे नभएको भए त्यो पनि फस्थ्यो क्या। र अहिले सत्तामा भएका व्यक्तिहरू होइन, पहिलेदेखि आफ्नो पेट पाल्दै आएका व्यक्तिहरू मिन्स यतिसम्म छन् है, यतिसम्म निर्लज छन् है तिनीहरू कि मिन्स अब तिनीहरू जे पनि गर्न सक्छन् के, जे पनि गर्न सक्छन् होइन, किनकि तिनीहरूलाई अलरेडी थाहा भइसकेको कुरा छ होइन, सबैलाई थाहा छ अलमोस्ट कि अब भनेको योभन्दा अगाडि पछि हाम्रो भनेको जम्मै the end छ भनेको, हाम्रो भनेको अब जुन पोलिटिकल एउटा करियर हुन्छ नि त्यो अब खतम भइसकेको छ, तिनीहरूलाई थाहा छ। र नेपालभरि पब्लिकले पनि अब थाहा पाइसकेका छन् कि होइन अब रिप्लेसमेन्ट चाहिन्छ, चेन्जिङ चाहिन्छ, सिस्टम नै चेन्जिङ चाहिन्छ, प्रणाली नै चेन्जिङ चाहिन्छ। तर एकचोटि हुन्छ नि सल्किन बाँकी छ क्या, त्यो सल्किनुपर्छ होइन। र सल्किँदा पनि अब भनेको प्राय युवाहरूले देशलाई आफ्नो हातमा लिनुपर्छ क्या, युवाहरूले नै जाग्नुपर्ने हुन्छ, युवाहरूले नै केही गर्नुपर्ने हुन्छ। र त्यसमा पनि त्यस्ता युवाहरू जो निस्वार्थ छन्, जो देशको लागि केही गर्न खोजिरहेछन् होइन। अब हाम्रो देशको सिस्टम नै अब हेर्नु न, हेल्थ मिनिस्टर त्यस्ता व्यक्ति बन्छन् जसलाई हेल्थ रिलेटेड केही आइडिया नै छैन, एजुकेसन मिनिस्टर त्यस्ता बन्छन् जो पढे लेखेकै छैन है। त्यसपछि तपाईँको वायु सेवाका होइन मन्त्रीहरू यिनीहरू यस्ता हुन्छन् जो केही थाहा छैन क्या, तिनीहरूलाई केही थाहा छैन है। यस्तो छ। अब सडक डिभिजन कार्यालयमा जानुहोस्, त्यसको सबभन्दा माथिको पोजिसनको व्यक्तिलाई हेर्नुहोस्, त्यसलाई केही पनि थाहा छैन, त्यसले इन्जिनियरलाई थर्काएर आउँछ, इन्जिनियरलाई ज्ञान दिइरहेछ है। एउटा वाडा अध्यक्ष चाहिँ 5 क्लास फेल भएको हुन्छ, 6 क्लास फेल हुन्छ, वाडा अध्यक्ष बन्छन्, केही आइडिया हुँदैनन्। अब त्यो स्कुलमा गएर साइन्सका क्लासको क्लास चलिरहेको हुन्छ, त्यतिखेर गएर अब त्यसले टिचरलाई क्वेसन सोध्ने गर्छ र टिचरले कस्तो तरिकाले पढाइरहेछ भने त्यसले अनुगमन गरेर आउँछ। अब यो तरिकाबाट देश कसरी बन्छ भन्नुहोस्? त्यो वाडाध्यक्षलाई के थाहा है, त्यो वाडाध्यक्षलाई के थाहा छ त्यो साइन्सको बारेमा, के थाहा छ कसरी पढाउने हो त्यसको बारेमा, के थाहा छ त्यो क्लासको इन्भाइरोमेन्टको बारेमा, के थाहा छ मनोविज्ञानको बारेमा, के थाहा छ त्यो साइन्सका जुन इक्विपमेन्टहरू हुन्छन्, प्र्याक्टिकलका जुन सामानहरू हुन्छन् त्यसको बारेमा। त्यो मान्छे त के पनि थाहा छैन, आफै 5 क्लास फेल भएको हो, राजनीतिबाट जितेर आज त्यो वाडाध्यक्ष बनेको र त्यो मान्छे जान्छन् अनुगमन गर्नलाई, त्यो पनि साइन्सका कुराहरूको लागि, साइन्सको क्लासकोहरूको लागि। ल अब भन्नुहोस्, यो त यस्तो भएन, इङ्ग्लिस चाहिँ नबोल्ने मान्छेलाई ग्रामरको क्लासमा गएर यहाँ कुन चिज लगाउने भनेर त्यसले अब्जर्भेसन गर्नेको जस्तो भएन त है।